र यसरी यो श्रमदानमा जब आउँछु नि म, अनि मात्रै मैले काम गरेँ भन्छु, अनि चाहिँ बल्ल म आफूलाई धन्यवाद दिन्छु। अरू बेला चाहिँ अन्नले सराप्यौ नि मलाई भन्छु सुत्ने बेलामा जहिले।
अहिले त तपाईँ काठमाडौँ जानु भएको छैन, अब काठमाडौँ गएपछि त व्यस्त हुनुहुन्छ होला, पछि पनि श्रमदानमा यसरी आउनुहुन्छ?
गफै गरेर मात्रै खाइन्छ अनि पाप लाग्छ नि। त्यतातिर पनि म यसो बारीहरू खोजेर आलुहरू रोपौँ कि भन्ने,
भनेपछि तपाईँले चाहिँ काठमाडौँमा पनि अभियान चलाउनुहुन्छ?
अब काम नगरी त सकिँदैन होइन प्रवीणजी। अनि साथीहरू आउनुहुन्छ यसो आलु खेतीहरू त्यहाँ।
त्यही हो।
कहिले पनि अभियान, यो अभियान चाहिँ
अनि यो मैले चाहिँ के पनि अभियान एउटा चलाउनु पर्यो भन्दैछु भने अब चाहिँ यो बिचरा खेती किसान गर्ने मान्छेले अब गोरु पनि पाल्नु सक्दैन होइन, घाँस खुवाउनु पर्यो, ट्र्याक्टर पनि हुँदैन नि त।
हजुर।
श्रमदाता लगेर 500 1000 श्रमदाता लगेर पुरै डाँडै खनिदिने क्या, ल ए मकै रोप्नु है भन्ने आउने, पछि भोट दिनु है नभन्ने। फेरि भोट त जतासुकै दिँदा हुन्छ, हामीले काम मात्रै गर्ने हो, भोटको लागि होइन है, फेरि त्यो भन्नु हुँदैन अहिले होइन, त्यो चाहिँ याद गर्नु पर्यो।
त्यसपछि उहाँको सम्झिने उहाँहरूको अधिकार।
जेसुकै गरोस् न होइन। अनि धान रोप्ने बेलामा नि 1500 जना होइन जानु हिलोमा धान रोपिदिनु, के किसान कति खुसी हुन्छ होला होइन। क्या नीति मात्रै बनाएर कामै सघाउने क्या।
अब 84मा चाहिँ श्रम संस्कृति पार्टीको विस्तार कति हुन्छ?
1000वटा कोदालो आमै कस्तो देखिन्छ होला है। फुल्लु फुल्लुलुलु भन्नु त एकचोटि भन्नु न, तपाईँले भन्नु न फुल्लुलु भन्छु, नत्र उत्तर दिन्न म। फुल्लुलु भन्नु छिटो। हो फुल्लुलु कस्तो राम्रो देखिन्छ होला है। 1000वटा क्या कोदालो होइन, पुरै खनिन्छ होला हौ तलदेखि माथिसम्म।
होइन, त्यो अभियान हामीले सुरुवात गर्न लगाएको छौँ। तल तराई भेगमा चाहिँ तपाईँको जति किसानीहरू छन् नि, यदि कसैले खेतबारी दाइजो राखेर काम गर्न सकेका छैन भने
तपाईँ त एउटा नेपालमा देखि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा लोकप्रिय हुनुहुन्छ, सबै बाल बच्चादेखि तपाईँलाई चाहिँ सबैले चिन्नुहुन्छ होइन?
हो केटाकेटीले पछाएको पछाएकै गर्छ नि त, चिनीको डल्ला जो डल्ला जस्तो रहेछु, कमिला आएको आएकै गर्छ भने जस्तो क्या।
हजुर हजुर, चिन्नुहुन्छ। जस्तै अहिले चाहिँ जनताले पनि श्रम संस्कृति पार्टीलाई चाहिँ निकै राम्रो सोच्नुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति समानुपातिकको एक दुईवटा कुरा मिडियामा आएर चाहिँ अलिकति जनताले फरक सोच्नु भएको छ, के भन्न चाहनु?
ए त्यो त यस्तो छ, त्यो आलाकाचा सोचाइ हो, त्यो केही छैन, त्यो हामी उ गरिहाल्छौँ।
हजुर,
त्यो हाम्रो मात्रै होइन, अरूको त झन् के के हुन्छ हुन्छ नि, हाम्रो त सामान्य हो, अलिअलि असन्तुष्टि छ। के छ भने अब त्यो के भन्ने,
तपाईँहरूले उहाँलाई सम्झाउनु भएको थिएन कि उम्मेदवार चाहिँ मङ्गोलियनबाटै 3 जना भएपछि चाहिँ अन्य भूगोल क्षेत्र र समुदायलाई पनि
मैले सम्झाएको उहाँले अलिकति मिसअन्डरस्ट्यान्ड भएको।
जोड्नुपर्छ भनेर? हजुर हजुर
त्यही त हामीले यस्तो छ, अब हेर्दाखेरि भूगोल पनि जोड्नुपर्छ होइन, अर्को कुरा जातीय क्लस्टर भन्छ नि होइन, समानुपातिको अर्थै त्यो हो, त्यो पनि हेर्नुपर्छ, हरेक खालको हेर्नुपर्छ नि त।
हजुर।
त्यो भनेर मैले सम्झाउँदा सम्झाउँदै त्यो एकजना अब नाम म लिन्न, एकजना बहिनीले चाहिँ मिसअन्डरस्ट्यान्ड असमझदारी भयो उहाँको, नबुझेर, हजुर हजुर हजुर।
भनेपछि उहाँले चाहिँ नबुझेर चाहिँ त्यो अभिव्यक्ति दिनुभयो। तपाईँले चाहिँ पार्टीबाट कुनैलाई चित्त बुझेन भने चाहिँ साधारण सदस्यबाट पनि म निष्कासन गर्छु भन्ने एउटा स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा।
होइन त्यो यस्तो छ, अनुशासन हुन्छ होइन, अनुशासन त हरेक ठाउँमा हुन्छ नि त है।
हजुर,
एउटा सानो संस्थामा त हुन्छ भने हाम्रो संस्थामा, हाम्रो पार्टीमा पनि अनुशासन त छ। त्यो अनुशासन हीनतालाई चाहिँ हामी अब कसैलाई पनि सहन गर्दैनौँ, त्यो हो। र त्यो खालको यदि फेरि देखियो भने चाहिँ मलाई जो पनि म फायर गर्छु।
भनेपछि यो एउटा गल्ती हो, सुध्रिने मौका यहाँले दिनुहुन्छ। यदि फेरि बारम्बार यस्तो भयो भने चाहिँ तपाईँहरूले पार्टीबाट निष्कासन पनि गर्न सक्नुहुन्छ।
हो, साधारण सदस्य पनि नराख्ने गरी, जीवनमा कहिले पनि फेरि कमब्याक नहुने गरी निकाल्छु म।
भनेपछि उहाँले यस्तो प्रतिक्रिया दिँदा चाहिँ उहाँले यदि म समानुपातिकमा गइनँ भने चाहिँ पार्टीका गोप्य कुराहरू पनि बाहिर ल्याउने जस्तो तरिकाले उहाँले प्रतिक्रिया दिनुभएको थियो।
केही पनि गोप्य कुरा छैन, केही पनि गोप्य कुरा छैन हाम्रो, सबै के अरे तपाईँको चाहिँ नि हाम्रो पारदर्शी छ, गोप्य कुरा केही पनि,
ए
खुला आकाश छ है।
हजुर, एउटा हार्दिक धन्यवाद
र अनावश्यक आक्षेपहरू कसैले पनि लाउनु हुँदैन, उचित छ ल। र त्यसो।
र हामीले पनि उहाँसँग यसरी भेट्न सक्ने, कुरा गर्न सक्ने र एउटा अहिले जनतासँग सँगै सँगै हिँडिरहनु भएको छ।
के थाहा?
यो चाहिँ अन्य अगाडि भइसक्नु भएको माननीयज्यूहरूलाई पनि एउटा उदाहरण पनि हो र आम नेपाली।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म श्रमदानमा उपस्थित भइसकेको छु, तपाईँले देखिरहनु भएको छ होला। धरानका पिता हर्क साम्पाङ चाहिँ अहिले माननीय भइसक्नु भएको छ। माननीय भइसकेपछिको उहाँको पहिलो श्रमदान दर्शक महानुभावहरू यतिखेर चाहिँ हेर्नुहोला। माननीय हर्कराज राईज्यू यतिखेर श्रमदान गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू देश र जनताको भलोको लागि श्रमदान गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ यो श्रमदान टु बी कन्टिन्यू, पहिला पनि यहाँ श्रमदान भइरहेको थियो। यो कोका पार्ट 1 र पार्ट 2 को पाइपलाई चाहिँ पानी ल्याइसकेपछि संरक्षणको लागि चाहिँ पाइप पुर्ने काम श्रमदान भइरहेको थियो। तर के चुनावको माहौलले गर्दा यसलाई स्थगित गरिएको थियो भने फेरि पनि यसलाई माननीय हर्कराजज्यू यतिखेर पनि फेरि यो श्रमदानलाई कन्टिन्यू गरिरहनु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि श्रम संस्कृति पार्टी भनेको जनताको पार्टी भनेर यहीँबाट प्रष्ट हुन सक्छ। दर्शक महानुभावहरू, हेर्नुहोला यतिखेर चाहिँ हाम्रो माननीय ज्यू हर्कराज राई यतिखेर श्रमदानमा एकदम व्यस्त हुनुहुन्छ, देश र जनताको लागि कामको लागि। हेर्नुहोला, श्रम संस्कृति पार्टी भनेको जनताको पार्टी हो, आवाजविहीनहरूको आवाज उठाउने पार्टी रहेको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई पक्कै पनि तपाईँहरूले साथ र सपोर्ट दिएर चाहिँ नेपालको प्रधानमन्त्री बनाउनुपर्छ भन्न पनि तपाईँलाई यहाँबाट प्रश्न म गर्न चाहन्छु दर्शक महानुभावहरू। र हेर्नुहोला, आम नेपाली जनताहरू यहाँ श्रमदाताहरू श्रम गर्नको लागि एकदम इच्छुकका साथ श्रम आफ्नो मनभित्रै मन मुटुदेखि उहाँहरू श्रमदान गर्न यहाँनिर आउनुभएको छ र उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू, ल हजारौँको भिडमा चाहिँ यहाँ श्रमदाताहरू श्रम गरिरहनु भएको छ। हेर्नुहोला, श्रम बिना देश विकास हुँदैन भन्ने कुराहरू पनि तपाईँहरूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु। हेर्नुहोला, हामी आफ्नो देश र जनताको लागि यहाँनिर एकदम हेर्नुहोला। ल यसलाई यता यता छिलिङ हुनुहुन्छ, यो छिलिङलाई म पिलिङ बनाउँछु। हेर्नुहोला, हेर्नुहोला हाम्रो श्रमदाताहरू एकदम घनाघर जङ्गलमा यो धरानलाई पानी खुवाउने यो पाइपलाई चाहिँ संरक्षण गर्नको लागि उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू, यो चाहिँ यो चुनाव पछि र धरान क्षेत्र नम्बर 1 का माननीय हर्कराजज्यूको पनि यो पहिलो श्रमदान रहेको छ। जब यो चुनाव पछिको यो पहिलो श्रमदान चाहिँ यसरी भइरहेको छ कि हेर्नुहोला, पहिलो दिनमा यति धेरै श्रमदाताहरू जनमास र यो देशलाई विकास गर्ने र माटो प्रेमी श्रमदाताहरू यसरी श्रम गर्न उपस्थित भइसक्नु भएको छ, गर्दै हुनुहुन्छ भन्दै हेर्नुहोला, यस्ता श्रमदाताहरू त कति हो कति छ यहाँ गनि नसक्नु, यहाँ पाइप पर परसम्म श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला। ल दर्शक महानुभावहरू, मेरो त यो खोकीले गर्दा म बोल्नु पनि मिलिरहेको छैन। ल यतिखेर चाहिँ हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर पत्कर सोहोर्ने कार्यक्रम भइरहेछ। यो पत्कर सोहोर्नुको मेन उद्देश्य भनेको चाहिँ जुन पाइप छ, जुन पाइपलाई संरक्षण गर्नको लागि जुन आगोले डढेलोले यसलाई जलाउने भएको कारणले गर्दाखेरि यो पत्कर सोरेर यो पाइपलाई संरक्षण गरिँदैछ दर्शक महानुभावहरू। किनभने यो पत्कर सोहोर्नुको कारण यहाँ तल पाइपलाई चाहिँ पूर्ण नमिल्ने भएको कारणले, पूर्णको लागि अलिकति अवरोध भएको कारणले त्यसलाई त्यहाँनिर भिरमा छ, त्यसो भएको कारणले गर्दाखेरि यो पात पतिङ्गार यो सोथरलाई चाहिँ सोरेर यो पाइप मुनि पठाइँदैछ दर्शक महानुभावहरू। हेर्नुहोला, श्रमदाताहरूले यसरी एकदम जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरू,
15 वर्षमा त म एसी दिँदाखेरि नानी पेटमै।
ए ल हेर्नुहोला यहाँ, यो हेर्नुहोला, यो पाइपलाई चाहिँ पुर्नको लागि अलिक असहज भएको कारणले गर्दा यहाँनिर यो पात पतिङ्गार यो जुन सोथरलाई चाहिँ सोहोरेर तलतिर पुर्याउनको लागि चाहिँ श्रमदाताहरूले कामलाई कन्टिन्यू गरिरहनु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरू, यो पाइपलाई बचाउनुको लागि यदि यो पाइप नै जल्यो भने धराने जनताले पानी कसरी पिउने भन्ने कुरो यहाँबाट प्रश्न उठ्न सक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि राम्रो काम गर्ने, एकदम सही तरिकाले छिटो र मिठो काम गर्ने भएको कारणले गर्दाखेरि आज श्रमदाताहरूले अल्छी नमानिकन श्रम गरिरहनु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरूलाई, यी उतातिर पल्लोपट्टितिर गारा लगाई लगाई श्रम गरिरहनु भएको छ। हेर्नुहोला कति मजाले। जब श्रम हुन्छ अनि मात्र देश विकास हुन्छ भन्ने यहीँबाट तपाईँहरूले बुझ्नुभयो होला। र श्रम गर्नु चाहिँ तपाईँहरूले कहिले पनि अप्ठ्यारो नमान्नु होला, अल्छी नगर्नु होला पनि म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर यो पाइपलाई चाहिँ अब खनेर पाइपलाई गाडिँदैछ। हेर्नु होला है, गाड्नको लागि तयार हुनुहुन्छ। छिलिङ छिर्छ होला पोखरीमा।
लगाउने बेलामा अब यो लगाउन, यो माटो लगाउँछु।
यहाँ त पर्खा लगाइदिउँ नि त ल, यो छोडिदियो, रुख हटाउनु भएन। अनि यसलाई चाहिँ जब यसलाई भित्र यो खाँदैन न पहिला यो मुनिको। के भन्नुहुन्छ दाजु?
मुनिकै खानुपर्छ मुनिकै खानुपर्छ
म त यो लाउनु भनेको क्या, क्या दाजु मुनिको लाम न पहिला है। हो
अब तपाईँको यो मुनि परबाट यो माथि आयो कि यो चाहिँ यताबाट यो लगाइदियो कि त्यसो हो नि, त्यसो
ल म हेरेर आउँछु त ल। कुरो धेरै आयो, धेरै
मान्नु पऱ्यो नि। एकछिन एकछिन यही हो माथि जाने। अब यो मुनि लाउनुपर्छ, यो माथि जाने।
होइन, यही लाउनुपर्छ जस्तो देखियो, पर हेर्दै जाँदाखेरि यही माथि आउँछ। होइन, त्यसको पल्लोपट्टि त पर पसमा यही पाइप आउँछ फेरि। हेर्नु होला, पाइप पुर्ने कार्यक्रम भइरहेछ त्यस महानुभावहरू, हेर्नु होला। पर चाहिँ कुन पाइप रहेछ फेरि? ल हेर्नु होला, परदेखि कुन पाइप आएको रहेछ, दुइटै आउँदा भइगयो त। ल हेर्नु होला, ए
अड्याङ्स भयो त, अड्याङ्स भयो त साथी हो। खप्ने खप्ने नै रहेछ।
तल पसेपछि मिल्छ होला।
के त्यो होइन, यसलाई छोपौँ अब ढुङ्गालाई गाह्रै हालौँ।
अलिअलि उता लानु हालौँ न, अलि पर अलि पर, अलि यो उता यो अलिक पर हालौँ।
रुखमा तल माथि आएको रहेछ।
यसलाई अलिकति यता मुनि उता लैजाउँ, पर त्यसमा यसलाई अलिकति
अब ढुङ्गा हालेर पोल्दैमा साथी हो, के गर्नु? उता पनि रुख यता ढोकायो,
त्यता ठिक छ, त्यसलाई ठिक छ, त्यो छोड्नु त्यसलाई यसलाई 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 हालौँ हालौँ हाल्नु हाल्नु हाल्नु
यसलाई हालो हालो, त्यति हो क्या यो जाँदैन कि पर हेर्नु न।
हाल्नु हाल्नु अलिक पर तल तल।
जाँदैन
अब यसलाई
ढुङ्गाले थिच्यौँ न बरु। ए त्यो त पार आयो त, ओ यो त पार आयो त, उता सर्यो नि हो।
छिलिङको अनुहारमा हाँसै छैन आज, के भयो?
अब जति पनि विकासमा चाहिँ अब धरान नगरको मात्र नभएर देशैभर अब त श्रमले एउटा प्रकारको प्रभावकारी होइन सन्देश दिइसकेको छ, सुरुवात भइसकेको छ। नेतृत्वहरू पनि जोड्नु पर्यो, यो दल त्यो दल भनेर होइन क्या, जसले सुरुवात गरे पनि उद्देश्य त एउटै होला नि त, गन्तव्य एउटै होला नि त होइन। तपाईँले दिने एजेन्डा, मैले लिने एजेन्डा यदि नेता हुँदाखेरि होइन, त्यही खानेपानी खुवाउँछु, सस्ता सिस्ता रोजगार होइन, विकास र समृद्धि, त्यही त हो। यदि बाटो फरक होला, उद्देश्य एउटै भइसकेपछि त होइन त, आउनु पऱ्यो नि त श्रममा, आउनु परेन र भनेको। यो खानेपानी खुवाउने एजेन्डा हर्क साम्पाङको मात्रै थियो र भनेको पहिला मेरो हुँदाखेरि, अरू राजनीतिक दलको पनि त हामीले त घोषणापत्रमा पढेका छौँ त, उहाँहरू किन आउनु भएन? त्यसैले उहाँहरू पनि आउनुपर्छ, सचिनुपर्छ, हातेमालो गर्नुपर्छ, नागरिकसँग हुन्छ कि नेतृत्वहरूसँग हुन्छ कि समन्वय गरेर अगाडि बढ्नुपर्छ, अनि चाहिँ विकास सम्भव छ।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।